के हामीले एकै समयमा एकै ठाउँदेखि एउटै मानिसले नर्थ अमेरिका र युरोपलाई छुन सकिन्छ त? साथै एउटा यस्तो हन्टेड हाउस जहाँ जान मानिसहरू प्री बुकिङ गर्ने गर्छन्। र यदि हामीले लामो समयसम्म खाना खाएनौँ भने के हुन्छ त? आज यस्तै यस्तै इन्ट्रेस्टिङ फ्याक्ट्स जान्नको लागि भिडियोको अन्तिमसम्म रहनुहोला। तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल युनिभर्सल फ्याक्ट्स एनपीमा।
फ्याक्ट्स नम्बर 17। के तपाईँलाई थाहा छ ग्रिस देशले बच्चा जन्माउनेलाई 2.5 लाख रुपियाँ दिइरहन्छ? यस्तो यसले यसकारण गरिरहेको छ किनकि ग्रिसको पपुलेसन जम्मा 1 करोड रहेको छ र अब आउने 30 वर्षमा 30 लाखसम्ममा झर्नेछ र त्यो 30 लाख जनसङ्ख्यामा पनि धेरै मानिस बुढो हुने हुनाले देशको लागि काम कसले गर्छ त? त्यसैले कपल्सलाई धेरै बच्चा जन्माउन मोटिभेट गरिरहेको छ ग्रिस सरकार 2.5 लाख रुपियाँ प्रत्येक पटक बच्चा जन्माउँदा दिएर। फ्याक्ट्स नम्बर 16। कुरा हो 2017 क्यालिफोर्नियाको। क्यालिफोर्नियाको जङ्गलमा आगो लागेको थियो र त्यहाँ धेरै गाउँहरू रहेका थिए र आगो लाग्नुको कारण त्यहाँका सबै गाउँलेहरू गाउँ छोडेर भागे। तर त्यहाँ एउटा कुकुर थियो जसको नाम ओडिन थियो र त्यसको साथमा थिए बाख्राहरू र ओडिनको काम थियो ती बाख्राहरूको हेरचाह गर्नु। केही दिन जब त्यो आगो निभाइयो र ती गाउँलेहरू फर्केर आए, जब तिनीहरू फर्केर आए तिनीहरू एक चिजलाई देखेर अचम्म भए कि जुन ओडिन नामको कुकुर थियो त्यो चाहेको भए भाग्न सक्थ्यो, तर ऊ फेरि पनि भागेन किनकि उसको ड्युटी थियो ती बाख्राहरूलाई सुरक्षा गर्नु। यो कुराले यो प्रुभ हुन्छ कि कुकुरभन्दा इमान्दार अरू कोही हुनै सक्दैन। फ्याक्ट्स नम्बर 15। यो फ्याक्ट्स एकदम इन्ट्रेस्टिङ रहेको छ। जब मैले यो पहिलो पटक सुने तब मलाई विश्वास नै लागेन। आखिर के हो भने ब्राजिलका जुन माझीहरू छन् र त्यहाँको पानीहरूको त्यो डल्फिनहरू छन्, यी दुई एक आपसमा मिलेर काम गर्छन् माछा समात्नको लागि र यो धेरै समयदेखि हुँदै आइरहेको छ। के हुन्छ भने जब ती माझीहरूले माछा समात्नको लागि पानीमा जाल हाल्छन् तब डल्फिनहरू के गर्छन् भने ती माछाहरूलाई लखेट्दै त्यही जालतिर पठाउँछन्। यसरी ती माझीहरू धेरै क्वान्टिटीमा माछा समात्न सफल हुन्छन्। फ्याक्ट्स नम्बर 14। के हुन्छ यदि हामी धेरै लामो समयसम्म खाना खाएनौँ भने? तपाईहरूले धेरै डकुमेन्ट्रीमा देख्नुभएकै होला कि मानिसहरू आइल्यान्डमा फस्छन् र धेरै दिनसम्म खाना खाँदैनन्। यस्तो समयमा के हुन्छ भने तपाईँको दिमाग जुन छ त्यसले आफूले आफूलाई नै खान थाल्छ, जसकारण मानिसको मृत्यु निश्चित हुन्छ। फ्याक्ट्स नम्बर 13। तपाईहरूले यो कहावत त अवश्य सुन्नुभएको छ होला कि सर्पलाई जति दुध पिलाए पनि एक दिन अवश्य डस्छ। यो कहावत बाहेक मानिसहरू यो पनि भन्छन् कि सर्पलाई कहिले पनि घरपालुवा बनाउन सकिँदैन किनकि यसले जुनसुकै बेला पनि जसलाई नि डस्न सक्छ। तर कहीँ न कहीँ यो सबै कुरा हामीलाई अधुरो लाग्छ किनकि सर्पले यस्तो किन गर्छ भनेर हामीलाई साइन्टिफिक रिजन थाहा छैन, राइट? तर अब नआत्तिनुहोस्, यसको साइन्टिफिक रिजन आज म तपाईँहरूलाई बताउँदैछु, सो बी रेडी। वास्तवमा साथीहरू, सर्पको ब्रेनमा हिप्पोक्याम्पस हुँदैन र सर्पको ब्रेनको सेरेब्रम पनि एकदम लिमिटेड क्वान्टिटीमा कुनै चिजलाई स्टोर गर्छ। फर एन एक्जाम्पल, हामी जब कुनै व्यक्तिसँग भेट्छौँ तब हाम्रो ब्रेनको हिप्पोक्याम्पस त्यस व्यक्तिलाई याद गर्न एकदमै मद्दत गर्ने गर्छ। तर अर्कोतर्फ हाम्रो ब्रेनको सेरेब्रम त्यस व्यक्तिप्रति हाम्रो एटिट्युडको निर्धारण गर्ने गर्छ। जबकि जब हामी हाम्रो आमा बुबा वा टिचरसँग भेट्छौँ तब हाम्रो एटिट्युड फरक हुन्छ भने साथीभाइसँग फरक एटिट्युड हुने गर्छ। तर सर्पको कुरा गर्दा यस्तो हुँदैन किनकि उसको ब्रेनमा यो पार्ट्स हुँदैन। त्यसैले सर्पले यदि कोही मानिस वा अन्य जनावरहरूलाई देख्छ तब आफ्नो प्रोटेक्सनको निम्ति एग्रेसिभ भएर त्यसमाथि हमला गरिदिन्छ। साथसाथै यदि तपाईँले यो कुरा ध्यान दिएर सुन्नुभएको छ भने आज तपाईँले एउटा अर्को रहस्य जान्नुहुनेछ। जब हामीले कुनै सर्पलाई मार्यौँ भने उसको सर्प साथीले बदला लिन्छ भन्ने कुरा। तर साथीहरू, यो एकदम गलत रहेको छ किनकि सर्पसँग मेमोरी स्टोर गर्नेवाला पार्ट नै हुँदै हुँदैन। यानि कि इन सर्ट सर्पलाई कुनै पनि कुरा याद नै हुँदैन, त सर्पले कसरी बदला लिन्छ? फ्याक्ट्स नम्बर 12। दुनियाँमा यस्तो धेरै ठाउँहरू रहेको छ जुन 100 वर्ष पुरानो, 200 वर्ष पुरानो घर, 300 साल पुरानो महल, त्यस्तै अरू थुप्रै यस्ता ठाउँहरू छन् जुन अहिले त्यहाँ जान निषेध गरिएको छ। तर आयरल्यान्डमा एउटा यस्तो बार छ जुन 1000 वर्षदेखि अस्तित्वमा छ, मतलब अहिलेसम्म पनि त्यो बार खोलिएको छ र त्यो बारको नाम हो सिन्स बार। फ्याक्ट्स नम्बर 11। लेक बैकाल जुन एउटा लेक छ, यसमा संसारको पुरै पानी मध्येको 20% पानी मात्र यही तालमा रहेको छ र यो संसारको सबैभन्दा डिपेस्ट यानि कि गहिरो ताल हो। यसको गहिराई करिब 1.6 किलोमिटर रहेको छ।
साथै यो लेक 25 मिलियन इयर्स ओल्ड, मतलब 2.5 करोड वर्ष पुरानो लेक हो। त्यसैले यसलाई दुनियाँको सबैभन्दा पुरानो लेक पनि मानिन्छ। फ्याक्ट्स नम्बर 10। के तपाईँलाई थाहा छ कि सन् 1924सम्म यो दुनियाँको धेरैजसो देशमा ह्युमन चेस खेल्ने गरिन्थ्यो? आम रूपमा हामीहरू जो चेस खेल्छौँ जसमा चेस बोर्ड हुन्छ र त्यसको माथि पिसेस हुन्छ जुन हामी हातले चलाएर खेलिन्छ। तर सन् 1924 भन्दा पहिला चेसमा पिसेसको सट्टा असली मानिसलाई चेस बोर्डमा चलाइन्थ्यो र एक दुई देशमा मात्र नभई धेरै देशहरूमा यो गेम खेल्ने गरिन्थ्यो। छैन त अमेजिङ? फ्याक्ट्स नम्बर 9। साथीहरू, अहिले तपाईँहरूले स्क्रिनमा देख्नुभएको कारको नाम फ्ल्याट मोबाइल हो र यो दुनियाँको सबैभन्दा होचो कार हो जसलाई लिगली रूपमा मार्केटमा ल्याइएको छ। साथीहरू, यदि यसको हाइटको कुरा गर्नुपर्दा सिर्फ 19 इन्चेस मात्र रहेको छ। अमेजिङ छ है। फ्याक्ट्स नम्बर 8। के तपाईँलाई थाहा छ कि साउदी अरेबियामा एक यस्तो पत्थर पनि रहेको छ जसलाई 4000 वर्ष पहिला नै लेजरले काटिएको थियो? साथीहरू, अहिले तपाईँहरूले स्क्रिनमा देख्नुभएको रक छ त्यसलाई A1 रकको नामले पनि जानिन्छ र यस रकलाई बीच भागबाट यसरी काटिएको छ कि कुनै पनि मानिस यसलाई हेरेर बताउन सक्छन् कि यसलाई कुनै लेजर वा एडभान्स चिजले काटिएको थियो। तर यो चिज आफसे आफमै एकदम स्ट्रेन्ज रहेको छ कि 4000 वर्ष पहिले यस्तो तरिकाले यसलाई कसरी काट्न सकियो। कतिपय विशेषज्ञ यो मान्छन् कि जुन प्राचीन सभ्यता थियो त्यो आजको समयमा जति हामी एडभान्स छौँ त्योभन्दा पनि धेरै नै एडभान्स थिए। तर साथीहरू, तपाईँले यो रकलाई देखेर तपाईँको मनमा के विचार आएको छ कमेन्ट बक्समा अवश्य बताउनुहोला। फ्याक्ट्स नम्बर 7। साथीहरू, अहिले तपाईँहरूले स्क्रिनमा जो बच्चा देखिराख्नु भएको छ उसको नाम बोरिस्का हो र उसको जन्म रसियामा भएको थियो। अमेजिङ कुरा यो हो कि साथीहरू, यो बच्चा जन्मेको 1 वर्षमै बोल्न सुरु गरेको थियो भने जन्मेको 2 वर्षमै पढ्न लेख्न साथै ड्र गर्न सक्थ्यो। एउटा कुरा सबैभन्दा हैरान गर्ने कुरा यो थियो कि साथीहरू, जबदेखि ऊ बोल्न सिक्यो तब उसले यो बतायो कि उसको जन्म पृथ्वीमा हुनुभन्दा पहिला मार्समा यानि कि मङ्गल ग्रहमा भएको थियो, जहाँ ऊ मार्सियनको साथ बस्ने गर्थे। र यो भन्दा अमेजिङ कुरा उनले यो बताए कि जो मार्समा बस्छन् मतलब मार्सियनहरू 7 फिट अग्ला हुन्छन् र तिनीहरू जसरी हामी सास लिँदा अक्सिजन लिन्छौँ त्यसरी तिनीहरू कार्बन डाइअक्साइड लिने गर्छन्। र यो सबै कुरामा एउटा कुरा कुनै पनि साइन्टिस्टले बुझ्न सकेनन् कि यो व्यक्ति 20 वर्षको उमेरमै मार्स, स्पेस, अर्थ यो सबै कुराको बारेमा यति नलेज राख्छ कि जो हाम्रो ठुला ठुला साइन्टिस्टहरू पनि राख्दैनन्।
फ्याक्ट्स नम्बर 6। हेर्नुहोस् यो दुनियाँको सबैभन्दा ब्राइट टर्चलाई। साथीहरू, यो टर्चलाई दुनियाँकै सबैभन्दा ब्राइट टर्च मान्ने गरिन्छ। यो दावा गरिएको छ कि जुन हाम्रो बाइक्स, कार्समा ठुला ठुला हेडलाइट्स हुन्छ त्योभन्दा पनि बढी ब्राइट लाइट यो टर्चबाट निस्किन्छ। साथीहरू, यो टर्चको नाम एमएलएन्ट MS12 53000 रहेको छ। तपाईँहरू यो जानेर हैरान हुनुहुन्छ कि यसमा एलइडीको पावर नै यति धेरै रहेको छ कि सिर्फ यसको टेम्परेचर मेन्टेन गर्नको लागि एक कुलिङ फ्यान लगाइएको छ। अमेजिङ कुरा यो हो कि साथीहरू, यो टर्चले 913 मिटर टाढासम्म एकदमै सजिलै अँध्यारोमा देख्न सकिन्छ। फ्याक्ट्स नम्बर 5। अब यो इमेजको कुरा गरौँ। यो आखिर पहाडको माथि के गरिरहेछ? एक्चुली यो एक पानी जहाज नभई बरु यो एक होटल हो। साउथ कोरियाको यो एक होटल रिजोर्ट हो जुन समुद्रको किनारमा अवस्थित छ र भिजिटर्सको एट्र्याक्ट गर्नको लागि साथै आफ्नो होटलको ब्रान्डिङ बढाउनको लागि यसको क्रिएटर्सले एउटा यस्तो आइडिया लिएर आए जुन यो पुरै दुनियाँमा सबैभन्दा युनिक छ, एक सिप जस्तो देखिने hotel, and it was successful. Facts number 4। मेकम्मे म्यानर नामको एउटा हन्टेड हाउस छ र यसलाई पुरै दुनियाँको सबैभन्दा स्केरी हन्टेड हाउस मध्ये एक मानिन्छ र यो यति लोकप्रिय छ कि यसमा मानिसहरू जान चाहन्छन्, किनकि त्यहाँ जानको लागि मानिसहरूको वेटिङ लिस्ट मतलब प्री बुकिङ 30,000 भन्दा बढी रहेको छ। र यो घर यति डरलाग्दो छ कि यसमा जानुभन्दा पहिला जाने मानिसको मेडिकल चेकअप पर्फर्म गरिन्छ, यो जान्नको लागि कि त्यस मानिसमा मेन्टल प्रब्लम छ कि नै, साथै त्यसमा फेन्ट हार्टेड त छैन, मतलब त्यसलाई हार्ट एट्याक त आउँदैन। र सबैभन्दा मेन फ्याक्ट यो हो यो घरको बारेमा कि यो टिपिकल हन्टेड हाउस होइन। त्यहाँ जानु एउटा च्यालेन्ज नै मानिन्छ, मतलब त्यहाँ यदि जानुभयो भने तपाईँलाई हेल्प गर्ने कोही हुँदैनन्। तपाईँको साथ त्यहाँ जे भए पनि तपाईँ एक्लै बस्नुपर्नेछ। चाहे तपाईँले मेरो पैसा सबै लिएर मलाई बाहिर निकाल भने पनि तपाईँ निस्किन पाउनुहुन्न। चाहे तपाईँ बेहोस नै किन नहुनुहोस्, तपाईँ 10 घन्टापछि मात्र निस्किन पाउनुहुन्छ। यो घर एक अजिब स्केरी हाउस हो। यो सब एक टर्म्स एन्ड कन्डिसनमा एग्री गरेपछि मात्र तपाईँ जान पाउनुहुन्छ। फ्याक्ट्स नम्बर 3। साथीहरू, एक यस्तो समय थियो जब सोभियत पुलिसले प्रिजनर्सलाई मार्ने हुकुम सुनाएको थियो।
यस्तो अवस्थामा प्रिजनर्सले के गरे भने आफू बच्नको लागि एक नयाँ तरिका निकाले। उनीहरूले आफ्नो शरीरमा त्यहाँको फेमस लिडर्स स्टेलिन र लेनिनको तस्बिरको ट्याटु बनाए, किनकि त्यहाँको पुलिस फोर्सलाई स्टेलिन र लेनिनको तस्बिरमा सुट गर्ने आदेश थिएन। यसरी कैदीको यस्तो फर्मुलाले धेरै कैदीहरूको ज्यान बचायो। फ्याक्ट्स नम्बर 2, जहाँ एकतर्फ दुनियाँको सबै देश आफ्नो युवाहरूलाई हतियारदेखि बचाउँछन् भने अर्कोतर्फ एउटा यस्तो देश पनि छ जहाँ आफ्नो देशको झन्डामा एकेएम गनको तस्बिर राखेको छ। साथीहरू, म कुरा गरिरहेको छु अफ्रिकाको मोजाम्बिक देशको। यो दुनियाँको एकमात्र फ्ल्याग हो जसमा गनको प्रयोग गरिएको छ। फ्याक्ट नम्बर 1, के यस्तो हुन सक्छ कि नर्थ अमेरिका र युरोपलाई एकैसाथ र एकै समय टच गर्न सकिन्छ? हजुर, हुन सक्छ। कसरी हुन सक्छ भने यी दुई कन्टिनेन्टको टेक्टोनिक प्लेट छ, त्यो एकै ठाउँमा गएर जोडिएको छ। जब एक मानिसले सोच्यो किन हामी समुद्रको मुनिबाट झन्झन तल तल गएर र त्यो पोइन्ट्समा पुग्ने जहाँ यो दुई कन्टिनेन्ट जोडिएको छ, र यस तरिकाबाट त्यो मानिस त्यस पोइन्ट्समा पुग्यो जहाँ उसको एक हात नर्थ अमेरिका र एक हात युरोपमा थियो। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट्स बक्समा हामीलाई बताउन सक्नुहुन्छ। हामी यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोका साथ फेरि फेरि पनि आउने नै छौँ। Stay safe, stay healthy.